एभ्रिवान, सेवा नमस्ते, स्वागत छ यहाँहरू सबैजनालाई। आज चाहिँ हामी त्रिपुरेश्वरतर्फ जाँदैछौँ। मेरो सामु चाहिँ हुनुहुन्छ रमना राई। हामी चाहिँ आज कामको लागि बाहिर जाँदैछौँ। मेरो चाहिँ उहाँ चाहिँ नयाँ गेस्ट हुनुहुन्छ। नमस्ते सेवा श्यामुना। अब हामी चाहिँ हेर्दै गर्नु होला, जाँदैछौँ। यहाँको हामी चाहिँ जाम परेर एकदमै जाममा बसिरहेको छौँ सबैजना। आज चाहिँ हामी कति बेला पुग्छौँ थाहा छैन। तल्ल तल्ल जाम खुलेको अवस्था। अब जामबाट चाहिँ हामी खुलेर जाँदैछौँ। र र र र र र हेर्नु होला यहाँको दृश्यहरू त्यस्तो छ, एकदमै शीतल शीतल। र हामी चाहिँ भित्रभित्रको बाटो जाँदैछौँ, सर्टकट बाटो। साथीहरू, हाम्रो त काम बनेर पनि अब जाँदैछौँ। लाइनबाट अझै पनि लाइनको चाहिँ यस्तो छ। यता पनि अर्को। हामी चाहिँ अब काम सकेर लाग्दैछौँ राजदरबारतर्फ।
कस्तो म त फेरि लास्टै अनलकी छु कि नाना। हो कि म हिँड्ने बेलामा चाहिँ
हामी चाहिँ अब फाइनली राजदरबारमा आइपुगेको छौँ। आज चाहिँ अनएक्सपेक्टेड खुल्ले रहेछ दाइ।
खुल्लै हो।
ए ए खुल्ला तर अब यहाँभित्र त अब यहाँ जस्तो खिच्न दिँदैन। एभ्रिवान, हामी चाहिँ हो यहाँतिर घुमेर अब चाहिँ हामी यहाँसम्म आइसकेको छौँ।
भित्र छिरेको आमामामामामा।
भित्रबाट चाहिँ फोटोहरू खिच्नु केही गर्नु नदिने रहेछ, त्यही भएर मोबाइलहरू चाहिँ जिम्मा लाएर हामी गएको थियौँ। आएर अब मोबाइल ल्यायौँ हामीले। अब हामी फोटो खिच्छौँ, टिकटक बनाउँछौँ। हेर्नुहोस् तपाईँहरू पनि बाहिरैबाट भए पनि हेर्नु होला साथीहरू कस्तो कस्तो छ। तर हामी भित्र चाहिँ सबै घुमेर आइसक्यौँ, तर हामीलाई फोन चाहिँ लानु नदिएको अवस्था। चाहिँ हाम्रो राजदरबार नारायण हेटी के के पो भन्दो रहेछ।